नमस्कार साथी सङ्गी, आज म गाउँघरको दृश्यलाई लिएर पुनः पनि नयाँ टिकटकमा उपस्थित भएको जानकारी गराएँ। साथी सङ्गी, आज हामी गाउँघरमा आउँदै गर्दा एकजना
यस्तो गर्नु।
जिम्मेदारी गर्दै गरेको एकजना भाइलाई भेटेका छौँ। उहाँ भाइसँग महत्त्वपूर्ण कुराहरू, कहिलेबाट यी गाई बस्तुहरू पाल्नुभएको छ, कहिलेबाट चाहिँ उहाँहरूले बाख्रा पालन गर्नुभएको छ, कहिलेबाट चाहिँ यी राम्रा यी गोरुहरू पाल्नुभएको छ, त्यो बारेमा चाहिँ भर्खरका युवा व्यक्ति हुनुहुन्छ, उहाँलाई यो प्रश्न गर्छौँ। उहाँले चाहिँ उहाँको प्रतिक्रिया सुनौँ, के भन्नुहुन्छ। म उहाँ भाइसँग भेट भइसकेका छौँ। उहाँले यी गाई बस्तुहरूलाई यसरी चाहिँ उहाँले दास्ता गर्नुहुन्छ।
देखायो।
एउटा युवा व्यक्ति भनौँ न, आजको दिनमा एउटा युवा व्यक्ति, युवा पुस्ताको एउटा जिम्मेदारी गर्दै गरेको यो महान व्यक्तिसँग हामी थोरै कुरा गर्छौँ।
अब सोध्छन्।
भाइ, हजुरको घर चाहिँ कहाँ हो नि?
हजुर, मेरो यहीँ हो।
बसोबास पुर्खौदेखि नै यहीँ हो?
हजुर हजुर, यहीँ रुकुम पूर्व भूमे गाउँपालिका 4 नम्बर वडामा पर्छ यो साकिम ठ्याक्कै गाउँको नाम चाहिँ।
विशेष गरी हामी भूमे गाउँपालिका 4 नम्बर वडा कार्यालयमा वडामा बसोबास गरी तपाईँले यी गाई बस्तुहरू पालिरहनु भएको छ।
हजुर हजुर,
अनि यो पालिरहँदा तपाईँले कस्तो महसुस गर्नुभएको छ? आम्दानी के छन् थोरै बताइदिनुहुन्छ?
मलाई त एकदमै खुसी लाग्छ। अब यस जो हाम्रो गोरुहरू चाहिँ तपाईँको सालमा तपाईँको 3-4वटा चाहिँ मैले बिक्री गर्छु।
एकदमै राम्रो, एकदम विशेष गरी धन्यवाद छ तपाईँले यो जानकारी गराउनुभयो।
हजुर, अनि त्यसपछि यता बाख्रा पनि कमसेकम सालमा 3वटा 4वटा खसी बेच्छु। यो माउ बाख्राहरू चाहिँ पाल्ने गरेको छु। खसी बोका हुँदा बित्तिकै चाहिँ मैले खसी बनाएर अहिले अलग तरिकाले चाहिँ पालेर चाहिँ बेच्ने गर्छु।
मैले ती कुराहरू सुनेको थिएँ, तपाईँले खसी पनि छुट्टै तरिकाले राख्नुभएको छ अरे पल्लो साइडमा भन्ने।
हजुर हजुर, त्यो उतापट्टि छ नि।
हुन्छ, विशेष गरी धन्यवाद छ। म आनेवाला समयमा ती खसीहरूलाई पनि हामीले सामाजिक सञ्जाल मार्फत देख्न पाऊँ, हाम्रा दर्शकलाई पनि देखाउनेछौँ। कति वर्ष भयो तपाईँले यो सङ्घर्ष गर्दै आउनुभएको?
मैले ठ्याक्कै भन्नुपर्दा तपाईँको अहिले चाहिँ 10 वर्ष भइसक्यो लगभग।
10।
सानैदेखि नै म यही पेसा गरेको। तपाईँको सालमा 1-1.5 लाख रुपियाँ घरमा बसी बसी कमाइ चाहिँ हुन्छ।
विशेष धन्यवाद छ, एकदम राम्रो प्रगति गर्नुभएको छ। तपाईँको प्रगतिलाई सम्मान छ। हाम्रा बस्ने गाउँघरका दाजुभाइलाई पनि महत्त्वपूर्ण सूचना छ। यो बारी थोरै दृश्य म तपाईँलाई तल्लोतिरको देखाइदिएँ। गाउँहरू पनि तपाईँकै हुन् भाइ?
हजुर, मेरै हो।
विशेष गरी धन्यवाद छ। भाइसँग थोरै कुरा गर्ने क्रममा खुसी लाग्यो। आनेवाला भिडियोहरूमा पनि अवश्य पनि तपाईँको घर यसै गरी यी बाख्राहरू गाईहरूलाई पनि अवलोकन गर्नेछौँ र ती खसी पालेका ती खसीहरूलाई पनि हामीले अवश्य पनि अवलोकन पुनः पनि गर्ने एउटा मौका दिनुहोला। विशेष धन्यवाद छ। छुट्टिन्छौँ। हस्, नमस्कार।
नमस्कार।